नुन जुन त्यो थिचेको आलुलाई चाहिने जति लगभग यही मसालामै तयारी गरे हुन्छ है। मैले चाहिँ त्यसरी गराइदिन्छु। पिङ्क सल्ट प्रयोग गर्छु, घरिघरि घरिघरि आयो नुन मिलाई मिलाई खानुपर्छ। अब आलु चाहिँ फ्राई गर्नलाई कराई बसालौँ। अब यसमै टक्क टक्क डोबेर खाँदा पनि हुन्छ। मैले त अब थिचेको आलु बनाइदिन्छु भनेको छु नि त। त्यसो हुँदाखेरि अब म आलु थिच्छु। आलु फेरि म केले थिच्छु त भन्दा आँधी खोलाको ढुङ्गाले। आलु चाहिँ राजादेखि रोइती सबैलाई मनपर्छ नि त, त्यही भएर त राजा तरकारी भनिन्छ, किङ अफ भेजिटेबल अरे के, तरकारीको राजा अरे। जसलाई पनि मनपर्छ, मिठो पनि हुन्छ। फेरि आलु नभए नमिसाइकन तरकारी खासै पनि पकाइँदैन कि। अब उही खान जसले सुगर लाएर आलु खानु हुन्न भनेको छ, काटेर पानीमा भिजाएर 3-4 घन्टा भिजाएर पनि अनि हामीले खाइन्छ कि। भनेपछि यो आलु निकै मिठो चिज हो, निकै खाइन्छ। अनि त्यसपछि गएर मजा पनि हुन्छ आलु खाँदाखेरि। अब अचार खाने भन्यो, तरकारी खाने भन्यो, चुकाउनी खाने भन्यो, जे खाँदा पनि के यो आलु त नभइकन हुँदैन। सबैको घर घरमा त्यत्तिकै खपत हुन्छ। थिचिसक्यो, त्यसपछि फेरि फ्राई गर्नु पऱ्यो नि त, अलिकति क्रिस्पीपना ल्याउनु पऱ्यो नि त। धुलो पिठो बनाएको आलुलाई ठटाउने, पछार्ने, यस्तो नै राम्रो बन्यो। अब त्यो थिचेको आलुसँग खाने मसला त झान्नु पऱ्यो नि त। अब झान्दिउँ है। अब एउटा एउटा गरेर टाँस्न नि मिल्छ। मैले चाहिँ यहीँ हालेर गेदेङ गेदेङ एउटा एउटा खेलेर टाँस्न नि सकियो। यसरी झ्याम झ्याम गर्न नि मिल्यो। मलाई चाहिँ।